अब त्यहाँको निर्णय त ग्रास लेभलको जनतालाई निर्णय गर्नु दिनुपर्छ। ग्रास लेभलको मान्छे बोल्नु पर्यो नि त। त्यो बनाएर के गर्नु? त्यो फेरि एउटा सामूहिक अब सरकारको भनौँ न, अब त्यो कस्तो खालको सरकार, स्थानीय सरकार त हो नि, त्यसले जानुपर्छ नि त। सार्वजनिक ठाउँमा अनि जताततै डाँडामा खोल्सामा बनाउने, त्यसले अर्को काम लगाइदिनु नि, सबै जनतालाई चाहिने लाभ हुने खालको। त्यो बनाउने कुन सोचले हो, त्यहाँ पैसा कप्पै पार्ने हिसाबले होला, तर बनाउनै हुँदैन भन्नेमा त जान सकिँदैन। तर यहाँ एउटा सिँगै गाउँपालिकामा आएको जनताको लागि, त्यही गाउँपालिकाको लागि आएको बजेट त्यहाँ मन परी लाउनु गर्न त मिल्दै मिल्दैन पक्कै पनि।
अवश्य।
त्यो कुन चाहिँले दिन्छ र त्यसरी जति पनि फेरि त्यो भूगोलभित्र छन् नि, भूगोलभित्र विभिन्न जातिहरू छन् नि, त्यो भित्र चाहिँ सबै त्यो भूगोलभन्दा बाहिर बसेर पछि आएका मात्रै छन्। त्यहाँ बसोबास गरेको त्यहीँ उत्पत्ति भएको चाहिँ भूगोलबाट देखिँदैन। आदिमकालदेखि पहिले हाम्रो होन्देहाङ राजा अलिक माथि यासकतिर अथवा जहीँ पनि अलिक दिन बस्थे, त्यहाँ तितर बितर भएर यता झर्दा पनि हाम्रो त फेरि त्यही नै हो। त्यही हाम्रो भूगोलभित्र पर्ने ठाउँमै हाम्रो बसोबास, हाम्रो जन्म। अब कुनै उसले त धेर थोर त भइन्छ, तर हामी निश्चित रूपले बन्दोबस्त हाम्रो छुट्टै हाङले शासन गरेको भूगोलको आधारमा त्यो पोइन्ट लिन सकिन्छ।
हो।
हस्तबहादुर थापा भन्नेले भन्थ्यो त्यो इन्द्रवती भन्ने नाम छ, तर त्यहाँ पहिले त यहाँ कुनै दिन यो कुनै राजा नै कुनै अब यो दरबारै बसेको ठाउँ रहेछ, त्यहाँ अवशेषहरू पाइन्छ भन्ने चाहिँ हाम्रो यक खाम्बे यक भनिन्छ नि अहिले हो, त्यो खाम्बे यकलाई अपभ्रंश गरेर इन्द्रेणी के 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 गरेर त्यहाँ राखे।
त्यो इन्द्रेणी डाँडामा।
अब अहिलेको अवस्था त्यहाँसम्म चाहिँ थाहा छ। त्यहाँ चाहिँ अब पानी नभएको ठाउँ हो नि त्यो ठाउँ, अनि त्यहाँ स्कुलहरूलाई ऊ चाहिँ छोराछोरी नभएको मान्छे त्यो हस्तबहादुर थापा, अनि त्यहाँ चाहिँ स्कुलहरूलाई पानी जमाएर खुवाउनुको लागि पोखरी खन्दाखेरि त्यस्तो अवशेषहरू निस्क्यो।
हो।
अब त्यो तोपको नली निस्क्यो, अनि चाइनाबाट ल्याएको इँटा निस्क्यो भन्ने
नमस्कार दर्शकवृन्द, आज भने हामी पाँचथर तुम्बेवामा रहेको जुन इन्द्रेणी स्कुल कसरी मौवा डाँडामा रहन पुग्यो र त्योभन्दा अगाडि कस्तो अवस्थामा थियो र इन्द्रेणी स्कुल व्यवस्थापन गर्दै गर्दाखेरि कस्तो व्यक्तिहरूले चाहिँ इन्द्रेणी स्कुललाई व्यवस्थापन गर्नुपर्छ भनेर लागि पर्नुभएको थियो, यो विषयमा जो हामीसँग हुनुहुन्छ लोकेन्द्र माङलाक लिम्बू हुनुहुन्छ र उहाँ पनि निकै लामो समयको अनुसन्धान सँगसँगै त्यहाँको भूगोलमा नजिकदेखि निहाल्नुहुने लोकेन्द्र माङलाकज्यू हुनुहुन्छ। नमस्कार सेवारो।
सेवाहरू।
ठ्याक्कै आज हामी तुम्बेवामा गएको छौँ र तुम्बेवा नामकरण हुनुभन्दा पहिले मौवा आँगना भनेर चिनिन्थ्यो र त्योभन्दा पनि अगाडि मौवा आँगना एउटै थियो भने एउटा पहिलेको जुन लाल पूर्जाहरू हेरेर आउँदाखेरि देखिन पनि सकिन्छ यो कुरा। तपाईँले ठ्याक्कै थाहा हुनु भएको र तपाईँले थाहा जान्नुभएको तुम्बेवाको बारेमा अलिकति ठ्याक्कै तुम्बेवाको परिचय खुलाउँदाखेरि कसरी खुलाउँदै जानुहुन्छ तपाईँ?
यो त मलाई थाहा भएसम्म म त्यो ठाउँ 14 सालदेखि प्रत्यक्ष देखेको, त्यहाँदेखि लगभग मैले सुन्दाखेरि त्यो पहिले त के थियो, अब अहिलेको हात्तीगिच्चे भन्ने ठाउँमा त्यहाँ घना जङ्गल थियो, त्यहाँ 12 सालबाट त्यहाँ स्कुल खोलाएको थियो। मौवा आङ्ना दुई को संयुक्त, दुई गाउँको संयुक्तले स्कुल खोलेको थियो। त्यो किन त्यसरी खोल्यो भने अहिले मैले अन्दाज गर्दा हाङ्गम बोल्नेलाई पनि समेटिन्छ भन्ने हिसाबले त्यहाँ स्कुल खोलेको थियो। त्यहाँ पढाउने सर हुनुहुन्थ्यो। पछि थाहा पाउँदाखेरि आङ्नाको हिन्दल माङलाक बाहिर इन्डियाबाट मेट्रिक गरेर आउनुभएको रहेछ। अनि उहाँको नेतृत्वमा भनौँ स्कुल त्यहाँ थियो, बन्ने क्रममा थियो, पछि सक्यो, स्कुल पनि चल्दै थियो। त्यहाँ चाहिँ म चाहिँ पढ्ने अवसर पाइनँ। अनि उहाँको सहयोगी मैले सुन्दा जितबहादुर माङलाक, उहाँ पनि आङ्नाकै हो, उहाँको ठुलो सहयोग थियो। मौवापट्टिबाट अब जान्ने बुझ्ने साहु महाजनहरू कोही थापाहरू पनि थिए होलान्। र त्यही क्रममा प्रत्यक्ष मैले देखेको 15 सालमा त्यहाँ भोट भयो। म त्यतिखेर 7-8 वर्षको 9 वर्षको थिएँ, पुगिसकेको थिएँ। अनि त्यहाँ चुनाव भयो। त्यतिखेर नेपाली काङ्ग्रेसले जित्यो, अनि गणेश रिजाल भन्नेले जित्यो भन्ने हल्ला भयो। त्यहाँदेखि पछि मास्टर पनि हाम्रो माङलाक, त्यहाँको अब ठुलो भूमिका खेल्ने अभिभावकको रूपमा जितबहादुर माङलाक, अनि यसो बुद्धि लाएर यसो खेलाउने गर्ने त्यहाँ गाउँमा चाहिँ जङ्गबहादुर भण्डारी भन्थे, नभए खड्गबहादुर भण्डारी। अब तिनीहरूले पछि के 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 गरेर त्यो स्कुल कतिसम्म रह्यो भन्दाखेरि मेरो ख्यालमा त्यही 17-18 सालतिर दुई गाउँको मान्छेको मनमुटावले गर्दाखेरि अहिलेको जुन इन्द्रेणी स्कुल भन्ने छ त्यता मौवालीले छुट्याएर लगेछन्। त्यहाँदेखि उता हाम्रो आङ्नातिरको मान्छेहरूले पनि तिनै खड्गबहादुर भण्डारी, जितबहादुर माङलाक अनि हिन्दल मास्टर भएर पसलटार भन्ने ठाउँमा स्कुल स्थापना गरे। उनीहरूले पनि गरेपछि स्कुल चाहिँ कच्चा स्कुल बनाएर स्वीकृति थिएन, माथि इन्द्रेणीमा पनि थिएन होला। त्यहाँदेखि पछि त्यो गर्दै जाँदाखेरि चाहिँ के भएछ भने यो चाहिँ ठ्याक्कै तल पनि मनमुटाव भए। अनि त्यो नाम राखेको रहेछ खड्ग जलेश्वरी।
ए अँ।
खड्ग जलेश्वरी नाम राखेको छ त्यो पसले नाम खड्ग, स्कुलको नाम खड्ग जलेश्वरी।
जुन पसल डाँडाको नाम चाहिँ? ए अँ।
अनि त्यहाँदेखि त विवाद भएर किन व्यक्तिको नाममा राखेको भन्ने जितबहादुरहरू भयो। अनि तल को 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 मिलेर विरोध गरे। त्यो मिटिङमा बसेको म अलिअलि थाहा पाउँछु। मेरो नाम होइन, यहाँ देवीको नाम पो त खड्ग जलेश्वरी, यहाँ मेरो कुवाको छेउमा छ भन्ने कुरा हुँदा हुँदा त्यो जङ्गे भण्डारी त कुनै उता नेपाल गएको छ भन्थे। त्यतिखेर पसल डाँडा भने स्वात्तै तल जोरसलेमा झारे। त्यो चाहिँ अब जितबहादुरहरूले अब सुब्बाखहरूले जग्गा दिएर त्यहाँ सारेको। अनि 20 सालमा त्यहाँ स्कुल उठाए, यताको सकियो, लेप्स भयो। त्यहाँदेखि त्यो खड्गबहादुरले आएर धुमधाम कोसिस गर्यो कायम गर्नलाई, तल पनि राख्नु दिएन, खड्ग जलेश्वरी नै राखौँ भन्ने सहमति गरे। तर आखिरी त्यहाँ त श्री सिद्ध महेन्द्र प्रावि भन्ने भयो।
नाम।
त्यहाँदेखि म त्यहाँ अलिक पढ्नु पाएँ, कच्ची थियो तल। अनि त्यो 20 सालमा चाहिँ यता माथि गाह्रो बनाएको। अब त अहिले तुम्बाको घर छ नि, त्यो गरामा थियो, कच्ची चिमचिमले बारेर म त्यहाँ निकै पढेँ।
बाँसले बेरेको घर थियो, स्कुल थियो त्यहाँनिर।
3 कक्षासम्म पढियो। अनि त्यतिखेर पनि स्कुल स्वीकृत थिएन, तर त्यो स्कुल चाहिँ 20 सालतिर स्वीकृत भयो। अनि पञ्चायती व्यवस्था पनि आयो। अनि मौवाले पनि उतै चलायो, इन्द्रेणी नाम राखेर। त्यो चाहिँ माथि इन्द्रवती देवी भन्छन्, हाम्रो त अब हाम्रो यक खाम्बे यक भनिन्छ नि अहिले हो, त्यो खाम्बे यकलाई अपभ्रंश गरेर इन्द्रेणी के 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 गरेर त्यहाँ राखे। अब अहिलेको अवस्था त्यहाँसम्म चाहिँ थाहा छ। अनि अरू त्यतिखेर पनि एउटा हस्तबहादुर थापा भन्नेले भन्थ्यो, त्यो इन्द्रवती भन्ने नाम छ, तर त्यहाँ पहिले त यहाँ कुनै दिन यो कुनै राजा नै कुनै अब यो दरबारै बसेको ठाउँ रहेछ, त्यहाँ अवशेषहरू पाइन्थ्यो, पाइन्छ भन्ने चाहिँ
त्यो इन्द्रेणी डाँडामा।
म एक खेप मात्रै पुगेको छु त्यहाँ।
ए।
त्यहाँ चाहिँ अब पानी नभएको ठाउँ हो नि त्यो ठाउँ।
हो।
अनि त्यहाँ स्कुलहरूलाई ऊ चाहिँ छोराछोरी नभएको मान्छे त्यो हस्तबहादुर थापा। अनि त्यहाँ चाहिँ स्कुलहरूलाई पानी जमाएर खुवाउनुको लागि पोखरी खन्दाखेरि त्यस्तो अवशेषहरू निस्क्यो। अब त्यो तोपको नली निस्क्यो, अनि चाइनाबाट ल्याएको इँटा निस्क्यो भन्ने जस्तो त्यहाँ अनुसन्धान गर्दा त्यस्तो सुनियो। म स्वयं चाहिँ हेर्न गइनँ। अनि त्यसले पहिले पनि खाब्योकमा चाहिँ भन्थ्यो त्यो गाउँलाई, खाब्योकमा।
ए, खाब्यकमा। ए।
अब पछि चाहिँ खबेक बनायो। खाब्योकमा भन्ने चाहिँ त्यो हाम्रो भाषाबाटै थियो।
खाम्यकमा भन्नुभयो नि?
खाब्योकमा भन्ने चाहिँ अहिले चाहिँ खबेक भयो नि त।
खाम्यक, त्यतिखेर चाहिँ खाब्यक भनेर चिन्छ।
अब अनि इन्द्रवती यसो उसो अहिले त कहाँ बस्ने अरे भन्दाखेरि खाब्योकमा बस्ने भन्ने त सुनेको।
ए।
त्यो पनि अब आखिरी कसरी प्रमाण लाग्छ भने त्यहाँ हाम्रो यक गढी थियो भन्ने कुरा त्यहाँ हस्तबहादुर उत्तम मरीको त्यही थापाबाट पनि बुझिन्छ।
गढी मतलब?
गढी यक अब त्यो हाम्रो त्यो बुझिन्छ। अनि अहिले हाम्रो भूगोलले पनि खोज अनुसन्धानको क्रममा अब त्यो खोज्ने जसले खोज्यो उसले जान्ने त हो।
हो।
त्यो चाहिँ प्रष्ट साथ अब त्यो पाठ पढेकै बराबर सेसिनी हाम्रो सेसिनीजीकै नालबुकै उसमा अनुसन्धानले र पत्ता लगाएर मात्रै न अनुसन्धान हुन्छ हो।
नाल्बो। हो।
त्यही काममा म पनि विश्वास छु। उहाँले निकै लेखहरू पनि निकाल्नु भएको छ। अब त्यो अब अलिअलि त मैले पनि अध्ययन गरेँ, मनमै छ।
अध्ययन गर्नुभयो।
त्यसले गर्दाखेरि हाम्रो उहाँको एउटा अनुसन्धान गर्ने, खोजी गर्ने, इतिहास, संस्कार, संस्कृतिहरू हाम्रो लागि निकै दुःख गरेको छ उहाँले। त्यो चाहिँ म त्यति मूल्याङ्कन चाहिँ गरेँ सेसिनीजीको।
ठ्याक्कै इन्द्रेणीको त्यो माथि इन्द्रवती जो देवीस्थल छ त्यहाँनिर चाहिँ पोखरी खन्दाखेरि चाहिँ त्यो कुनै त्यहाँ निस्केकै हो, त्यो यथार्थ छ।
त्यस्तो अवशेषहरू निस्क्यो। त्यो चाहिँ त्यहाँ पोखरी खन्ने त्यो मान्छेहरू कोही कोही मात्रै छैनन्। त्यो कुरा हाम्रो बाबुहरू त हेर्न पनि गए। अब त्यो को भन्दाखेरि एउटा त याङसिङ मुङ्गे शेरले मामा हो पहलमान,
ए।
देख्न देखियो देखिएन हो, एकजना उहाँ हो।
देखियो।
एकजना यहाँ माथि मटरे बिरे छ नि यहाँ बागद्वारमा हो, उहाँको बुबा पनि हो। अनि मेरो बुबा पनि बा हुन् कि त्यति त याद भएन। त्यस्तो निस्केको भन्ने चाहिँ सुनेको। त्यो ठाउँ पनि त्यस्तै छ नि त।
ठ्याक्कै यतिखेर त्यहाँ अनुसन्धानको लागि खताल्दाखेरि त्यो सायद अझै पनि त्यो छ होला।
अब त्यो पोखरी कति पानी जमायो के गर्यो त्यो हुन सक्छ। त्यहाँ देवी थान पनि बनाएको थियो त्यहाँ।
पछिल्लो समय।
त्यो किनभने त्यो चारैतिरबाट तल त्यो जहाँ उच्चदेखि तर अलिकति बसेको छ नि, त्यसको खेतबाट हान्दा पनि माथि त भेट्दैन नै।
हो। हो।
भेट्दैन नि।
लडाइँ गर्दाले पनि सेफ ठाउँ छ, अलिकति सुरक्षित छ।
सुरक्षित। सुरक्षित, त्यो त प्रकृतिले बनाएको हो। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ म विश्वास छु। यसलाई मूल पोइन्ट मान्दा हुन्छ।
त्यहाँ गढी थियो।
थियो, मूल पोइन्ट गर्दा हुन्छ। तर हाम्रो लेखहरू अब जम्मै कता लुकाइदिएर के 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 गरेर कुन कुन व्यवस्था उल्टापाल्टी हुँदै आयो, त्यहाँदेखि त अब त्यो त कुरै
छेदविच्छेद बनाएको छ भने।
अब त्यो त हामी त कता धुलोमा परिणत भयौँ नि। त्यसले गर्दाखेरि मलाई थाहा भएसम्म मेरो अनुभवमा त्यति नै थाहा छ।
त्यहाँनिर लगभग लगभग पहिले छैटौँ शताब्दीतिर जो किराँत राजाहरू 8 राजा हुनुहुन्थ्यो, उहाँहरूमध्ये एक राजा हन्ध्याङ राजाको गढी थियो भन्ने खालको पनि एउटा कहीँ कहीँ सुन्नमा आउँछ नि। सायद तपाईँले भन्नुभएको उहाँकै गढी हुनसक्छ भन्ने नै हो।
होइन, त्यो त हन्देहाङ राजा आठकै पुस्ताकै राजा हो। त्यो त इतिहासले प्रमाण गरिसकेको छ, विवादै छैन।
हो। छैन।
अब त्यो उत्तरतिरबाट अब के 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 भएर कुनै एक ठाउँ भूगोल छोडेर यता त्यहीँ नै आएको, अनि त्यहीँ नै अब गढी बनाएर दरबार बनाएर त्यहाँबाट चाहिँ शासन गरेको पनि अब प्रमाणहरू पाइन्छ। कुनै अब विद्वानहरूले, इतिहासकारहरूले अब जम्मा गरेर न लेखेको हुन्छ, त्यताबाट त्यो चाहिँ प्रष्ट हुँदा हुन्छ। अब यसको थप भूगोलको आधारले पनि त्यो बिचमै पर्ने हो।
हो।
अनि ठाउँ पनि त्यस्तै छ। अनि अहिले जति पनि फेरि त्यो भूगोलभित्र छन् नि, भूगोलभित्र विभिन्न जातिहरू छन् नि, त्यो भित्र चाहिँ सबै त्यो भूगोलभन्दा बाहिर बसेर पछि आएका मात्रै छन्। त्यहाँ बसोबास गरेको, त्यहीँ उत्पत्ति भएको चाहिँ भूगोलबाट देखिँदैन। अब कुरुम्बाङहरू भयो, तम्बरपारबाट आउनुभएको, सङबाङ फेरि तम्बरपारबाट आउनुभएको, शेरमा लौतीहरू, आङदेन्देहरू, अनि त्यसले गर्दाखेरि उहाँहरूको पुर्खौली बसोबास त्यहाँ देखिँदैन।
लौती। मतलब उहाँहरूको माङ्गेनायक त्यहाँ देखिन्न।
देखिँदैन, किनभने त्यहाँ चाहिँ सुरुमै आदिमकालदेखि पहिले हाम्रो हन्देहाङ राजा अलिक माथि यासकतिर अथवा जहीँ पनि अलिक दिन बस्थे, त्यहाँ तितर बितर भएर यता झर्दा पनि हाम्रो त फेरि त्यही नै हो। त्यही हाम्रो भूगोलभित्र पर्ने ठाउँमै हाम्रो बसोबास, हाम्रो जन्म। अब कुनै उसले त धेर थोर त भइन्छ, तर हामी निश्चित रूपले बन्दोबस्त हाम्रो छुट्टै हाङले शासन गरेको भूगोलको आधारमा त्यो पोइन्ट लिन सकिन्छ।
हो।
कुनै लिखितहरूमा मौवा एजन आङ्ना भनेको छैन, मलाई चाहिँ त्यो लाग्छ है। आङ्ना देखि मौवा पनि भनेको छैन। पहिले पहिलेको लेखापढीहरूमा निबो दक्षिण के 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 लेख्थ्यो क्या र, निबो दक्षिण नै पर्यो नि पर्नु त आङ्ना मौवा, तर मौवा आइजन आङ्ना बस्ने, आङ्ना आइजन मौवा बस्ने, त्यस्तो त कुनै व्यवहारिक लिखितहरूमा पनि पाइँदैन।
हो।
त्यो कसैले बोलेको पनि मैले सुनेको छैन। त्यो त आङ्ना त आङ्ना नै हो, मौवा मौवा नै हो। मैले जान्दासम्म त्यस्तै थियो।
भनेपछि आफ्नो आफ्नै नामाकरण थियो।
आफ्नो आफ्नै थियो, मौवाको मौवा, आङ्नाको आङ्ना। त्यो चाहिँ अब अलिक धनीमनी भएपछि व्यवस्थाहरू यसो उथल पुथल हुँदै जाँदाखेरि त्यो इन्द्रवती नाम लगाएको चाहिँ हो।
ए।
इन्द्रवती नाम त अलिक पछि, अनि इन्द्रेणी इन्द्रेणी भन्दा भन्दै त्यहाँ देवीको नाम पनि इन्द्रवती राखे, देवी गरे त्यहाँ। खास गरी हाम्रै यो यकगढी नै हो, त्यो यकगढी नै मानिन्छ।
यकगढी नै मानिन्छ। ठ्याक्कै जो लगभग लगभग 2012 सालतिर चाहिँ तल जो यतिखेर विवादित ठाउँ हात्तीकिचे भनेको छ र त्यहाँ इतिहास कालखण्ड हेर्दाखेरि चाहिँ हाङकिचे भनेर भनिन्थ्यो भन्ने खालको कुरा आएको छ।
अब
त्यहाँनिर चाहिँ 2012मा चाहिँ स्कुल व्यवस्थापन भयो, जो चाहिँ माथि मौवा र आङ्नाको मिलेर संयुक्त।
संयुक्त
त्यसले मेन पोइन्ट चाहिँ कहाँ हेरौँ भन्दाखेरि चाहिँ छिमेकी हाँगुम र ओल्नेलाई पनि समेट्ने गरी
समेत त्यहाँ समावेश गर्ने गरी त्यहाँ ठुलो त्यो लक्ष्य पनि ठुलो।
त्यहाँ स्कुल व्यवस्थापन।
त्यतिखेर हाई स्कुल भन्थ्यो, हाई स्कुलै बनाउनुको लागि तल यस्तो भन्ज्याङमा ऊ बजार पनि लाग्थ्यो नि, बजार लाउँथ्यो, बजार लाग्थ्यो, बदमहरू आमाले किनेर दिएको यसो भाग भाग राख्थ्यो त्यहाँ।
त्यहाँ बजार पनि लाग्थ्यो त्यो बेला। भनेपछि पञ्चमी बजार चाहिँ तलै लाग्थ्यो।
होइन, पञ्चमी त उहीँ लाग्थ्यो माथि नै, तल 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 न औँसी पुर्ने लाउँथे न के लाउँथे, लाग्थ्यो।
ए माथिको
त्यो जोड पनि गरेको त्यहाँ। अब त्यतिखेरका अब हर्ताकर्ता बुढापाकाहरू युवाहरूले त्यहाँ लाएको थियो।
युवाहरूले।
अनि त्यही बाटोमा, मूल बाटोमा रोटी पोल्ने अनि ऊ बदम बेच्ने अरू के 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 केहरू थियो। अनि स्कुल त यस्तो यस्तो माथि उठेको छ नि, यता माथि धान नाच्ने ठाउँ थियो नि पहिले, आङ्ना र मौवा भेट्ने ठाउँमा, त्यहाँदेखि ठ्याक्कै यस्तो यस्तोमा यता एक साइडबाट बाटो यस्तो, अनि भोट खसाउने ठाउँ यहाँ बनाएको थियो, यो डाँडामा थियो।
ए
अनि त्यो जम्मै मलाई थाहा छ, तर यो बाबियोको डोरी बाटेर हौ, बाटेर बारेर।
त्यतिखेर
अनि त्यतिखेर स्वतन्त्र उम्मेदवार उठेको इमान सिंह चेम्जोङ, मैले इमान सिंहलाई घरमा हालेँ भनेर भन्नुहुन्थ्यो मेरो बुबाले।
ए
टिन खाली थियो क्या, टङ्ग्रङ्ग गर्यो भन्नुहुन्थ्यो।
त्यतिखेर इमाचिङ चेप्जोङ स्वतन्त्रमा उठ्नुभएको थियो।
त्यो ठ्याक्कै 15 साल, 2015 सालमा हो त्यो स्कुल त अझ अगाडिदेखि दखिल गरेको, तर ठ्याक्कै 12 सालमा धमाधम बनिँदै थियो त्यो हात्तीकिचेको स्कुल।
कति सालको कुरा हो? 2015 सालमा त्यो स्कुल पास।
अनि नाममा गडबड भएर के केमा नमिलेर पछि
एउटा इतिहास बोकेको एउटा थक्तलो छ त्यो ठाउँमा होइन, जो यतिखेर पछिल्लो समय विभिन्न पार्टी दलगत हुँदै गर्दाखेरि पार्टीगत तरिकाले बीपी पार्क बनाउनु पर्छ भनेर यतिखेर सुरुवात पनि भएको छ त्यहाँनिर। तपाईँको विचार राख्दाखेरि बीपी पार्क बनाउनु पर्छ या त त्यहाँको जुन आदिमकालदेखि रहिरहेको नामाकरण राख्नु नै राम्रो छ जस्तो लाग्छ, जो त्यहाँ पार्कको नाम चाहिँ
होइन, एउटा कुरा त्यहाँ त्यो बनाउने कुन सोचले हो, त्यहाँ पैसा कप्पै पार्ने हिसाबले होला, तर बनाउनै हुँदैन भन्नमा त जान सकिँदैन।
हो।
तर यहाँ एउटा सिँगै गाउँपालिकामा आएको जनताको लागि, त्यही गाउँपालिकाको लागि आएको बजेट त्यहाँ मन परी लाउनु गर्न त मिल्दै मिल्दैन पक्कै पनि।
अवश्य
त्यो कुन चाहिँले दिन्छ र त्यसरी अब त्यहाँको निर्णय त ग्रास लेभलको जनतालाई निर्णय गर्नु दिनुपर्छ। ग्रास लेभलको मान्छे बोल्नु पर्यो नि त, त्यो बनाएर के गर्नु? त्यो त त्यो फेरि एउटा सामूहिक अब सरकारको भनौँ न, अब त्यो कस्तो खालको सरकार, स्थानीय सरकार त हो नि, त्यसले जानुपर्छ नि त। सार्वजनिक ठाउँमा अनि जताततै डाँडामा खोल्सामा बनाउने, त्यसले अर्को काम लगाइदिनु नि, सबै जनतालाई चाहिने लाभ हुने खालको। त्यो चाहिँ पटक्कै मैले जति सुने मेरो मन मानेन। अब त्यो त्यहाँको त्यत्रो त्यो स्थानीय सरकारले त्यो मोनोपोली गर्दा त अब हुँदैन
त्यसमा नि पार्टीगत भयो नि त।
होइन, पार्टीगत त भयो त होइन, त्यो जेसुकै भए पनि नि अब त्यो मेयर भन्ने त नि पार्टीले टिकट दिएर जित्यो, तर त्यो जितिसकेपछि त सबैको हो नि त त्यो त।
हो हो,
भोटे नदिने पनि झन् अब सबैको अब सरसल्लाह सुनेर सहयोग पुर्याउने, सेवा पुर्याउने, अब त्यो बजेट त्यहाँको बजेट खर्च गर्दा सबैलाई लाभ होस्।
आफ्नो मात्र
अनि त्यस्तो त त्यो त हुँदैन, त्यो त मान्य हुँदैन। मेरो चाहिँ त्यो धारणा
तपाईँ त्यो भन्नुहुन्छ।
त्यही हो। म जहाँ पनि त्यो भन्न सक्छु। अनि
लगभग यतिखेर हामी समयको अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँ 2012 सालदेखि त्यो ठाउँलाई यतिखेर निहालेर आजसम्म अगाडि आइराख्नु भएको छ।
हजुर हजुर,
तपाईँको भनाइमा त्यहाँनिर जो सामूहिक वनभित्र, त्यसमा पनि सामूहिक वनभित्र त त्यसरी कसैको शालिग राखेर, कसैको व्यक्तिगत पार्क बनाएर, पार्टीगत पार्क बनाएर त सायद नेपाल सरकारले पनि त रोक लाउन सक्छ होला।
नेपाल सरकारले रोक्न सक्छ, त्यसले नलगाए त्यहाँको
मुद्दा मामला खेप्नु पर्ला त,
स्थानीय जनताहरूले तोडफोड गरिदिनु सक्छ,
त्यो जे पनि हुन सक्छ।
जे पनि हुन्छ त्यहाँ त। त्यो त कहाँको त्यस्तोले हुन्छ
सामूहिक ठाउँ भनेको त सबैको साझा हुनु पर्यो नि त।
र त सबैको साथ
जस्तै धार्मिक स्थल भनेको त साझा भयो सबैको, जो पनि आएर त्यहाँ पूजापाठ गर्न सक्यो धार्मिक स्थलमा।
होइन। त्यो एउटा अब त्यो एउटै उसको लागि त्यसरी हुँदैन। त्यो त त्यो पैसै त्यहाँ लानु हुँदैन, त्यहाँ खर्च गर्नु हुँदैन।
एक नम्बरमा
कहाँ त अनि त्यस्तो हुन्छ त नि, सिँगै यो वर्षभरिको बजेट हो नि त्यो।
हो
अनि त्यो के त्यो त हुँदैन, त्यसलाई त हुनु दिनु
भनेपछि तपाईँको भनाइमा चाहिँ तुम्बेवाको जनताको अधिकार हितको लागि त्यो काम राम्रो भयो।
हुँदैन। त्यसले जनतालाई केही पनि हित दिँदैन। जनताको उसमा नै केही फाइदा दिन्छ र जनतामा कि खानेपानी होस्, खानेपानीमा लगानी गर्नु। अब अहिले त्यहाँ हाहाकार छ त्यहाँ पानीको
7 दिनमा तिर्तिरै पानी आउँछ त्यहाँ।
होइन। यस्तै तरिका हो भने पछि धेरै मान्छे त्यहाँबाट बसाइ उठ्नुपर्छ।
ठ्याक्कै यतिको तथ्याङ्कमा त जम्मा 12,000 मात्रै देखिन्छ नि त्यहाँको जनता त। अब यही तरिकाले हो भने 12,000देखि त घट्ने होला नि त।
होइन, अब पानी खान नपाएपछि के गर्ने?
अब यस्तै हो भने त्यहाँको जनप्रतिनिधिहरू रहनु र नरहनु त
अब पानीको स्रोत एउटा छैन।
एक नम्बरमा
एक नम्बरमा पानीको स्रोत छ त।
छैन,
अनि पानीको स्रोत भएर पनि त्यहाँको जनप्रतिनिधि हर्क साम्पाङ जस्तो हुनुपर्छ।
जरुर छ त्यहाँ।
अनि पैसाको बिटो बोकेर खुसी खुसी गरेर अनि त्यस्तो मनपरी गरेर त त्यो त के जनप्रतिनिधि भयो? अब भोट दिनेले दियो, नदिनेले दिएन, सबैले एक समान रूपले हेर्नुपर्छ, सेवा समान रूपमा पुग्नुपर्छ। त्यो त टिकट पाउने मात्रै त हो नि। अनि त्यो कुरामा
तपाईँको आपत्ति छ।
आपत्ति त्यो त हुँदै हुँदैन। त्यसरी चाहिँ मेरो पनि अब घर छ, गाउँ छ, अनि त्यसले गर्दा त्यो कहीँ पनि यस्तो सोच्ने जनप्रतिनिधि त कम हुन्छन् होला हौ।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
ल ल ल ल ल।